प्रेम बिबाह गरेको १ महिनामै 20 वर्षीया उषाले गरिन आ'त्मह'त्या। थिइन् जापान जाने तयारीमा, विक्षिप्त श्रीमान।
हिजो उसले हातमा त दुख्यो भनेको थियो, उसले अझ त्यस्तो हात दुख्यो हस्पिटल जाने भयो भने मम्मीलाई भनिदिन्छु भनेर भनेको।
अँ
उसले बिहान त्यही उठ्न सक्दैन मात्र भनेको थियो। अनि ल उसलाई उठ्न नसक्ने भए सुत भनेर म त्यति भनेर म गइगएँ उसले उठाएर। त्यसपछि एक्कासी उसले सुसाइड हान्नु भन्दाखेरि
बाँकेको कोहलपुर नगरपालिका 13 भरैया स्थित भरैया फार्म स्टेमा एक नवविवाहित युवतीले घरभित्रै झुन्डिएर आ'त्मह'त्या गरेकी छिन्। आ'त्मह'त्या गर्ने 20 वर्षीया युवती उषा शाही रहेकी छिन्। उनले आज बिहान करिब 8:30 बजेको समयमा आ'त्मह'त्या गरेकी हुन्। हुम्ला माइती भएकी 20 वर्षीया उषाले गएको दशैंको टीकाको दिन मात्रै दैलेखको महाबु गाउँपालिका 5 गढी गाउँका कृष्णबहादुर सिंहसँग प्रेम बिबाह गरेकी थिइन्। झण्डै 2 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको केही समय नबित्दै उनले यस्तो कठोर निर्णय लिएकी हुन्। श्रीमानका अनुसार मृतक उषा आउँदो वैशाख महिनामा जापान जाने तयारीमा थिइन्। उनका श्रीमान कृष्णबहादुर सिंह भने गाडी चलाउने काम गर्दै आएका छन्। कृष्णबहादुरको परिवार विगत 2 वर्षदेखि भरैया फार्म स्टेमा बसोबास गर्दै आएको थियो। आ'त्मह'त्याको घटनापछि श्रीमान कृष्णबहादुर विक्षिप्त छन्। उनले आफ्नी श्रीमतीले किन यस्तो निर्णय लिइन् भन्ने बारे बुझ्न सकेका छैनन्। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय कोहलपुरले मुचुल्का उठाएर शवलाई पोस्टमार्टमका लागि पठाएको छ। प्रहरीले घटनाको थप गहन अनुसन्धान गरिरहेको छ। हालसम्म आ'त्मह'त्याको वास्तविक कारण भने खुल्न सकेको छैन।
त्यस्तो केही पनि भएको थिएन।
अँ
उसको हात दुख्यो भनेर उसले यहाँ तेल लगाएर गएको थिएँ, तेल लगाइदिनु भनेर तेल लगाएँ।
ए अँ अँ
अनि बिहान हिजो राम्रै कुरा भएको थियो, माथि घर जाने यताउता कुरा थियो।
उम्,
बिहान उसैले उठाइदिए, काममा जानु ढिलो हुन्छ भनेर म उठेँ।
उम्।
अनि मम्मी यता बिरामी हुनुहुन्थ्यो, त्यही पनि गाई धोइराख्नु भएको थियो। मैले भने जा मम्मी एक्लै हुनुहुन्छ भने। अनि त्यसै अहिले म सक्दैन भनेर ल बस मम्मीलाई भनिदिन्छु भने। अनि म आइगएँ। त्यसपछि एक्कासी 10-11 बजीतिर मैले एक्कासी खबर पाएँ। पछि एक्कासी खबर पाएर मैले यहीँ आएर अनि जाम भन्नुभयो, आएको त यहाँ उसले यस्तो गर्यो अनि किन गर्यो।
आज बिहान तपाईँ कतिखेर निस्किनु भयो?
म 6 बजे।
बिहान तपाईँ गाडी चलाउनुहुन्छ होइन?
हजुर।
केही झगडा त्यस्तो केही थियो तपाईँहरू बिचमा?
झगडा त्यस्तो केही पनि भएको थिएन उसँग। हिजो उसले हातमा त दुख्यो भनेको थियो, उसले अझ त्यस्तो हात दुख्यो हस्पिटल जाने भयो भने मम्मीलाई भनिदिन्छु भनेर भनेको।
अँ
उसले बिहान त्यही उठ्न सक्दैन मात्र भनेको थियो। अनि ल उसलाई उठ्न नसक्ने भए सुत भनेर म त्यति भनेर म गइगएँ उसले उठाएर। त्यसपछि एक्कासी उसले सुसाइड हान्नु भन्दाखेरि।
प्रेम विवाह है तपाईँहरूको?
तपाईँहरूको लभ म्यारेज होइन?
हजुर हजुर
कति वर्षको प्रेमपछि विवाह गर्नुभएको थियो तपाईँले?
2 वर्ष
2 वर्ष तपाईँहरूको प्रेम भएको। कहाँ भेट कहाँ चाहिँ भएको? सुर्खेतमा हो?
म त्यही गाडी चलाउँदाखेरि नै उसको।
अहिले उहाँ तुरुन्तै जापान जाने तयारीमा हुनुहुँदो रहेछ होइन?
हजुर।
ए जापान।
कति समय बाँकी थियो अथवा के थियो?
अब वैशाखतिर उसको उडान थियो।
ए यो आउने पैसाकै जाने प्लान थियो लगभग होइन?
हजुर।
तपाईँलाई पनि लग्ने भन्ने कुरा थियो, पछि के त्यस्तो प्लान पनि थियो होला?
त्यस्तो पछि भयो भने त्यस्तो कुरा भएको थियो। हिजो पनि त्यही जापानकै बारेमा कुरा भएको थियो, म गएँ भने यस्तो उस्तो भनेर कुरा भएको थियो।
ए
अब एक्कासी हो यस्तो भयो।